न्यायको सम्पादन गरिरहँदा, आदेश दिइरहँदा न्यायाधीशको त कलम चाहिँ न्यायाधीशको चल्न सक्छ, तर आदेश कसैको एउटा निर्देशन अरू कसैको चल्न सक्छ। रवि लामिछानेले मलाई अदालतले न्याय दियो भन्ने भाष्य प्रयोग गर्नुभयो, शब्द प्रयोग गर्नुभयो, बडा दुःख लागिरहेको छ। हुन त उहाँले न्यायालयप्रति विश्वास छैन भन्ने भने फेरि अर्को दुई तिनवटा जिल्लामा मुद्दा चल्दैछ, फेरि त्यहाँ फ्याट्ट पूर्वपक्षमा हालिदिने हो कि भन्ने डरले गर्दा पनि न्यायालयप्रति विश्वास छ भनेर भन्नु पनि बाध्यता होला। न्याय मरेको छैन भन्ने आदेश गरे हो र यो त न्याय प्रशस्त रूपमा बिकाउ भएको छ, मरेको छ। हो त्यही केसमा परेका अरू मान्छेलाई उन्मुक्ति दिइन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई 60 लाख धरौटी तोकिन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई त आउनै पर्दैन अदालत भनिन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई आफै आफै स्वविवेकै ढङ्गले अदालतमा जाँदा पनि 3-3 दिनसम्म हिरासत राखिन्छ। सामान्य कार्यकर्तालाई चलाएर केही हुँदैन क्या, त्यो कार्यकर्ताको माउलाई ठोक्यो भने बल्ल सबै कुरामा चेन्ज आउने हो नि त। यी निरङ्कुशतावादीलाई घाँटी छिनाउन सक्ला, आफू पनि त चोखो हुनु पऱ्यो नि त, आफू पनि त निस्वार्थ भावना आफू क्लिन चिट भएर आउनु पऱ्यो नि। जो पैसा कमाउन मात्र लागिरहन्छ त्यसको कमाइ, त्यसको ध्यान केवल पैसा आर्जनमा मात्र लाग्छ, त्यो मान्छे भोलि भ्रष्ट हुनसक्छ। त्यो मान्छेले राज्यको निकाय दुरुपयोग गरेर पैसा मात्र कमाउने लाइनमा जान सक्छ।
अब हेर्नु त
यसर्थ पैसा नकमाए पनि देश बन्न सक्छ भन्ने नजिर हो अहिले नदेखिएला, तर कालान्तरमा हामीले यो देखाउँछौँ भनेर चुनौतीको साथमा हिँडिरहेका छौँ क्या।
अब सुन्नुपर्छ नि, हिजोको त्यहाँ बहस गर्दाखेरि रवि लामिछानेको पक्षमा बहस गर्ने वकिलले एक धरौटी पनि लिनुपर्ने आवश्यक छैन, प्रमाण छैन, तथ्य छैन, रविलाई एक रुपियाँ पनि धरौटी लिनु पर्दैन, 65 लाख उता राखिसक्नुभयो भन्नुभयो छ। तर 60 लाख नतोक्दासम्म एउटा गजबको कुरा त्यसैमा के आयो भने भित्र न्यायाधीश बेन्चमा बसेकै छैन, यता बाहिर 60 लाख धरौटीमा रवि लामिछाने छुटायो भनेर न्युज आइसक्यो। यो के भइरहेछ भने
तपाईँले सामान्य ढङ्ग यति कुरा बुझ्नु पऱ्यो क्या, आजभोलिका कुनै पनि न्याय सम्पादनका क्रियाकलापहरू केवल न्यायाधीशको तजबिजको मात्र आधारमा हुँदैन, उनको तजबिजको आधारमा मात्र हुँदैन।
न्यायाधीशको आधारमा हुँदैन।
यहाँ न्यायको सम्पादन गरिरहँदा, आदेश दिइरहँदा न्यायाधीशको त कलम चाहिँ न्यायाधीशको चल्न सक्छ, तर आदेश कसैको एउटा निर्देशन अरू कसैको चल्न सक्छ। यसर्थ यो फेरि अदालतप्रति गरेको अविश्वास, कटाक्ष केही पनि होइन। प्रश्न त गर्न पाइयो नि त, प्रश्न गर्ने नागरिक त नागरिकलाई अधिकार छ गणतन्त्रमा, हर कोही निकायलाई प्रश्न गर्न पाइन्छ। प्रश्न गरे हो, आशंका गरे होइन। किनभने हामीले एउटा चिज के देखाएको छौँ भने भर्खरैको घटना जसले यो देशको राजस्व छली गरेर आर्जन गरेको पैसाबाट पार्टी कार्यालय उद्घाटन गर्न लगायो, त्यसलाई वैधानिक भनेर घोषणा गर्ने त यही न्यायालय हो नि, यही अदालत हो नि। मान्नुहोस् त तपाईँले अनैतिक ढङ्गले र भ्रष्टाचार गरेर कमाएको पैसाले तपाईँले आफ्नो पार्टी कार्यालय उद्घाटन गर्नुहुन्छ, त्यसलाई वैधानिक भन्नुहुन्छ भने त्यो न्यायालय कतिसम्मको स्वच्छ न्यायालयमा विश्वास राख्दो रहेछ या कसरी चाहिँ निष्पक्ष न्यायालय न्याय दिँदो रहेछ भन्ने कुरा त त्यहाँ दुधको दुध पानीको पानी जस्तो छर्लङ्ग भइसकेको छ। त्यो त सर्वोच्च अदालतले गरेको निर्णय हो, सर्वोच्च भने त माथिल्लो निकाय हो, यो त जिल्ला अदालतले गरेको निर्णय हो। यसर्थ जिल्ला अदालतमा पनि विभिन्न कुरा आउनु भएको सुन्नु भएको छैन र न्यायाधीश र वकिलको सेटिङ भएर इच्छाराज तामाङ भन्ने एउटा व्यक्तिको जुन एउटा आदेश थुनछेक बहस चलिरहेको थियो, मुद्दा चलिरहेको थियो, त्यहाँ त करोडौँको डिल भएर एउटा वकिल र न्यायाधीशलाई छानबिनमै तानिएका छन् अहिले। यस्ता चिजहरू त न्यायालयभित्र हुन्नन् भन्ने विश्वास त किन गर्ने हामी? यसर्थ न्यायाधीशले आदेश लेखिरहँदा उनको आदेश लेख्नुभन्दा अगावै त्यो सूचना बाहिरिनु भनेको कलम त उनको चल्यो, तर आदेश कसैको चल्यो, निर्देशन कसैको चल्यो
अनि त्यो हो, त्यही गम्भीर रूपमा प्रश्न उठाए कि अब 60 लाख अगाडि नै तोकिदियो मिडियाले,
उठिरहेको छ। यो त होइन नि, यो त सामान्य कुरा हो नि, तपाईँले आफै बुझ्नुहोस् न। एउटा कुरा त्यो पहिल्यै निर्देश निर्णय बाहिरिनु भन्ने एउटा पाटो होला, तर पटक पटक उनलाई कतै 60 लाख कतै 65 लाख, यो जस्टिस हो, तैपनि यो न्याय मान्नु छ यसलाई। यति हुँदा हुँदै पनि मलाई अचम्मै के लाग्छ भने जिल्ला अदालत काठमाडौँबाट बाहिरिँदै गर्दा रवि लामिछानेले मलाई अदालतले न्याय दियो भन्ने भाष्य प्रयोग गर्नुभयो, शब्द प्रयोग गर्नुभयो, बडा दुःख लागिरहेको छ। हुन त उहाँले न्यायालयप्रति विश्वास छैन भन्ने भने फेरि अर्को दुई तिनवटा जिल्लामा मुद्दा चल्दैछ, फेरि त्यहाँ फ्याट्ट पूर्वपक्षमा हालिदिने हो कि भन्ने डरले गर्दा पनि न्यायालयप्रति विश्वास छ भनेर भन्नु पनि बाध्यता होला, तर उहाँको मनबाट लाग्छ यो न्यायालयप्रति विश्वास भएको आदेश हो, त्यो न्याय मरेको छैन भन्ने आदेश गरे हो र यो त न्याय प्रशस्त रूपमा बिकाउ भएको छ, मरेको छ होला।
रविको बाध्यता हो त्यो।
भलै उनलाई पूर्वपक्षको लागि जेल पठाइएन होला, जेल पठाउनुको लागि आधार त चाहियो नि, फेरि आधारै छैन जेल पठाउनुको लागि। अब बाहिर पठाउँ भने सामान्य झरोटीमा के राख्नु, कमसेकम जेल पठाउने आधार छैन भनेपछि बाहिर जाँदा पनि यसलाई यसको पसिना चुहाउने गरी, यसका पसिना छुट्ने गरी झरोटी तोक्नुपर्छ भनेर राज्य संयन्त्र लागेको छ। यसर्थ मलाई चाहिँ रवि लामिछानेले भने जसरी यो देशमा न्याय मरेको छैन, अदालतप्रति विश्वास छ भन्ने शब्द छ नि, त्यो प्रति नै मेरो घोर आपत्ति छ।
अब दुईटा जिल्ला अदालतमा अहिले पनि फेरि मुद्दा दर्ता हुन्छ हुन्छ भनिरहेछ,
पर्सा र बुटवलमा हुँदैछ, चितवनमा हुँदैछ।
आजसम्म अहिलेसम्म भएको छैन। फेरि
यस्तो छ नेपाल
यहाँ त बार्गेनिङ गरेर हुन्छ कि जस्तो पनि लाग्छ कि।
यहाँ त जे पनि हुन्छ। हेर्नुहोस्, हामीले त यो नेपालको सिस्टमलाई सिस्टमेटिक ढङ्गले चल्छ भनेर विश्वास गर्नु तपाईँ हाम्रो मूर्खता हो। अदालतमा पनि साँच्चीकै त्यहाँका सबै नजिरहरू हेरेर त्यसको वस्तुगत प्रमाण हेरेर आदेश दिइन्छ भनेर हरेक चिजमा विश्वास गर्नु त्यो पनि हाम्रो मूर्खता हो। किनभने यो देश नेपाल हो, यहाँ जे पनि हुनसक्छ, यो कुरालाई हामीले भुल्नु हुँदैन। यहाँ जे पनि हुन्छ, जस्तो पनि हुन्छ, जहाँ जतिखेर जे पनि हुनसक्छ, त्यही केसमा परेका अरू मान्छेलाई उन्मुक्ति दिइन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई 60 लाख धरोटी तोकिन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई त आउनै पर्दैन अदालत भनिन्छ, त्यही केसमा परेको अर्को मान्छेलाई आफै आफै स्वविवेकै ढङ्गले अदालतमा जाँदा पनि 3-3 दिनसम्म हिरासत राखिन्छ। यो कस्तो किसिमको विभेदकारी न्याय हो, कस्तो किसिमको विभेदकारी अदालतको फैसला हो, यहाँबाट प्रश्न हुनु पर्यो नि त।
अब जुन रूपमा छ नि यो फैसला आइसकेपछि बाहिर त्यो विपक्षमा जो ठग हो रवि भनेर बहस गर्ने वकिललाई चाहिँ दौडाइ दौडाइ कुटेछन्। अनि यो कुट्न के भएका भने जनता त्यति आक्रोश किन भएका आक्रोशित?
होइन, अब एउटा यस्तो न्यायालयभित्र गएर पक्ष विपक्षमा वकालत गर्ने वकिलहरूलाई कुट्नु त गलत हो। हेर्नुहोस्, त्यो पक्ष त्यो राम्रो त मान्दिनँ म।
त्यही त यो आफ्नो धर्म निभाएको होइन र भने वकिलले।
दिनेश त्रिपाठीज्यू, अब उहाँप्रति मेरो नि असहमति छ, तर असहमति छ भन्दैमा कुटिहाल्नुपर्छ भन्ने छैन क्या। कुट्ने मान्छे फेरि दिनेश त्रिपाठी भयो भने कुट्ने मान्छे त अब दीपक खड्का थियो होला, केपी ओली जस्ता मान्छे थियो होला, शेरबहादुर देउवा जस्ता मान्छे थियो होला, देउवा जस्ता मान्छे थियो होला। उनीहरूलाई कुटेको भए त म माला लगाएर स्वागत गर्न जान्थेँ, माला लिएर। धन्यवाद, तपाईँ यस्तो वीर योद्धा नेपाललाई चाहिन्छ। हामी पनि त्यही प्रकरणबाट आएको, हामी पनि त्यही विद्रोह सुरुवात गर्न खोजिरहेका छौँ। हामीले यो देशलाई भोलि बिहान शेख हसिनाले जसरी देश छोड्न बाध्य भएकी थिइन्, राजा पाए गोटापक्षले जसरी श्रीलङ्का छोड्न बाध्य भएका थिए, अशरफ घानीले जसरी अफगानिस्तान छोड्न बाध्य भएका थिए, त्यस्तै अवस्थामा यो देशका केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई हामी पुर्याउने त्यो सङ्कल्प लिएर हिँडेका छौँ। त्यो चिजलाई कसैले साथ दिन्छ भने दिनेश त्रिपाठीलाई हानिने थप्पडहरू, दिनेश त्रिपाठीलाई आक्रमण गर्ने ती शरीरहरूले गएर बालुवाटार र बुढानीलकण्ठमा बसेका ती भुस्टिग्रेहरूलाई अलिकति आक्रमण गरिदिएको भए केही सम्मान प्राप्त हुन्थ्यो होला। यहाँ चाहिँ अदालतमा पक्ष विपक्ष वकिल हरेक क्लाइन्टले चाहिँ आफ्नो पक्षमा वकिल राख्न पाउने अधिकार छ। यसर्थ कसैको विपक्षमा वकिल गयो भन्दैमा, कसैको विपक्षमा फैसला के अरे बहस गर्यो भन्दैमा उसलाई बाहिर आएर कुटिहाल्नुपर्छ भन्ने छैन। त्यो
अब हेर्नु त त्यो दौडाएको दृश्य हेर्नुभयो कि भएन?
विपक्षमा उसलाई चाहिँ वकालत गर्न जा भन्ने नेतृत्वको हो त बरु गगन थापा जस्ता मान्छे हो नि। किनकि दिनेश त्रिपाठी त नेपाली काङ्ग्रेसका कार्यकर्ता रहेछन्, केही समय अगाडि नेपाली काङ्ग्रेसबाटै प्रतिनिधि सभामा उठाएर रहेछन् भन्ने प्रश्न भइसकेको छ।
रूपन्देही साथमा।
यसर्थ अनि ती सामान्य कार्यकर्तालाई चलाएर केही हुँदैन क्या, त्यो कार्यकर्ताको माउलाई ठोक्यो भने बल्ल सबै कुरामा चेन्ज आउने हो नि त। यसर्थ दिनेश त्रिपाठीमाथि जुन आक्रमण भएको छ यो एकदमै खेदजनक हो। तर त्यो आक्रमण गर्ने आक्रमणकारीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँको हात र तपाईँको आक्रमण गलत ठाउँमा पुगेको छ। सही ठाउँ कि बुढानीलकण्ठ हो, कि बालुवाटार हो, कि सिंहदरबार हो, कि संसद भवनभित्र बसेका भुस्तिग्रेहरू हो, हिम्मत गर्नुहोस् उनीहरूलाई ठोक्नको लागि।
हस् सोम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।